नमस्ते, कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँलाई विभिन्न खानाका परिकारहरूको स्वाद दिँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ बालुवाटारमा स्थित टाइम्स स्क्वायर रेस्टुरेन्टमा। आउनुहोस्, अब हामी यस रेस्टुरेन्टभित्र प्रस्थान गरौँ है त। दर्शकवृन्द, हामी यस बालुवाटार स्थित टाइम्स स्क्वायर रेस्टुरेन्टको किचनभित्र आइसकेका छौँ र हामीसँग हुनुहुन्छ यहाँका एक्जिक्युटिभ सेफ युवराज प्रजा र फेरि पनि म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते युवराजजी, हामी फेरि यहाँको हातको सिप देखाउनको लागि स्वाद कार्यक्रमको लागि फेरि परिकारहरू बनाउँदैछौँ होइन।
नमस्ते। हजुर हजुर
यहाँको जुन पहिले भनिसक्नु भएको छ, यहाँले 25-26 वर्षको अनुभव छ यहाँसँग, खाना बनाएर उहाँले 26 वर्षदेखि खुवाउँदै आउनुभएको छ र ती खानाका परिकार हामी मध्ये केही खानाका परिकार हामीले यहाँलाई देखाइसकेका छौँ र अब हामी उहाँको अनुभव 26 वर्षको अनुभवका केही परिकारहरू फेरि पनि हामी यहाँ देखाउँदैछौँ र मैले उहाँसँग जानकारी लिइसकेको छु। उहाँले हामीलाई आजको यस कार्यक्रममा पहिलो परिकारको रूपमा फ्रुट्स एन्ड नट्स सलाद बनाएर देखाउँदै हुनुहुन्छ र त्यसपछि उहाँले हामीलाई grilled fish with melting onion र त्यसपछि उहाँहरूले हट गार्लिक प्राउन बनाएर देखाउँदै हुनुहुन्छ। दर्शकवृन्द, अब हामी आजको स्वादको पहिलो परिकारतिर लाग्दैछौँ। दर्शकवृन्द, हामीले यहाँलाई सलादको रूपमा विभिन्न होटल रेस्टुरेन्टहरूमा दिने जुन उहाँले बनाउँदै आउनुभएको सलादहरू, विभिन्न परिकारका सलादहरू देखाउँदै आएका छौँ र आज पनि हामीलाई यस टाइम्स स्क्वायर रेस्टुरेन्टले पहिलो परिकारको रूपमा यो फ्रुट्स एन्ड नट्स सलाद बनाएर देखाउँदैछ। फ्रुट एन्ड नट सलाद बनाउने सामग्रीहरू: लेट्युस 5 ग्राम, स्याउ 50 ग्राम, केरा 50 ग्राम, सुन्तला 40 ग्राम, गाजर 50 ग्राम, खरबुजा 50 ग्राम, मेवा 50 ग्राम, काँक्रो 60 ग्राम, टमाटर 30 ग्राम, काजु 50 ग्राम, स्विट चिल्ली सस 10 ग्राम, सेतो तिल 5 ग्राम, सिसम ओइल 10 मिलिलिटर र तेल आवश्यकता अनुसार। अब हामी सुरुमा यो फ्रुट्स एन्ड नट सलाद होइन, अब के कसरी हामी सुरु गर्ने?
हजुर, हामी फ्रुट एन्ड नट्स सलाद हामीले पहिला काजु फ्राई गर्छौँ, गोल्डन फ्राई।
हजुर हजुर
काजु फ्राई गरिसकेपछि थोरै एकछिन यहाँ उसलाई नर्मल सेलाउने, चिसो पार्ने, कि सलादहरू वार्म नहोस् भनेर।
हजुर, सेलाउनु, हजुर हजुर। हाम्रो तेल पनि उहाँले तताइसक्नु भएको छ, जुन चाहिँ हामी नर्मल तेल हामी घरमा युज गर्ने तेलहरू नै युज गर्न सक्छौँ होइन।
हजुर हजुर हजुर। ल, हामी काजु फ्राई गर्दैछौँ अहिले। यसलाई गोल्डन फ्राई काजु फ्राई भयो।
यो तेल तातिसकेको भएर धेरै बेर लागेन होइन त यो?
हजुर हजुर, तेल वार्म भइसकेको थियो, पहिला रेडी गरेर राखेको थियो तेल भएर मलाई छिटो भयो।
हजुर हजुर
एकछिन हामी यो सेलाउँछौँ। अब फर्स्टमा हामीले जति पनि हामीले फ्रुट काटेको छौँ सबै यहाँ मिक्स गर्ने।
हजुर।
एप्पल अनि क्यारोट, कुकम्बर,
काँक्रो पनि यहाँले बोक्रा छिल्नु भएको छ होइन?
हजुर स्किन बेस गरेको छ, त्यहाँदेखि बनाना, पपाया, हजुर, अनि टमाटर।
हजुर, मेवालाई पनि होइन?
यो हालिसकेपछि हामीले सेसमी ओइल हाल्छौँ।
हजुर,
हाम्रो 10 ml को छ
त्यो सेसम चाहिँ हामी तिलको तेल भन्छौँ होइन यसलाई?
यस, हजुर, यसको तिलको तेल भन्छ। अब व्हाइट भुटेको, यो भुटेको तिल, यो भुटेको तिल चाहिँ 5 ग्राम, हजुर सेतो तिल।
र यो तिल पनि हामीले यो भुटेको सेतो तिल भन्नु पऱ्यो यसलाई।
यो पहिला मिक्स गर्छौँ। त्यसपछि हामीले sweet chilli sauce हाम्रो 10 ग्राम रेडिमेड, यो मार्केटमा रेडिमेड आउँछ।
यो चाहिँ हामीले रेडिमेड किन्न पाउँछौँ होइन? हजुर।
अनि यो सबै मिक्स गरिसकेपछि फेरि हामीले एड गर्छौँ ओरेन्ज।
यो ओरेन्ज चाहिँ हामीले लास्टमा हाल्यौँ किनभने यसको पानी यसले छोड्न सक्छ होइन?
हजुर, यसले जुस छोड्छ भनेर ओरेन्जलाई पछि। त्यसपछि हामीले लेटुस लास्टमा, किन लेटुस झन् फेरि एकदम ओइलिन्छ भनेर लेटुसलाई।
हजुर
अब हाम्रो सलाद रेडी लगभग भयो।
हजुर।
हामी बोलमा राख्छौँ।
अब यसलाई हामी चाहिँ अब सर्भिङ बोल भनौँ होइन?
हजुर, सर्भिङ बोलमा। हामीले अब काजु यो बोलमा चाहिँ अलिकता वार्म भए पनि बोलले चिसो गर्छ, चिसो गर्ने भएर यहाँको थोरै मिक्सचरमा
हजुर, एकदम हामीले छ होइन मिक्सरहरू, त्यसमा हामी लटपटायो भने खाँदा पनि स्वाद आउँछ।
हजुर, अलिकति स्वादिलो हुन्छ भनेर चाहिँ स्विट एन्ड फ्लेभरमा।
हजुर
अन्तिममा हाम्रो ड्रेसिङ चाहिँ अब यो वाटरमेलन चाहिँ किनकि जुस छोड्छ भनेर चाहिँ लास्टमा टपिङ मात्रै जस्ट यसो हामीलाई
हजुर, र लास्टमा हजुर
यति भइसकेपछि फ्रुट एन्ड नट सलाद चाहिँ हाम्रो कम्प्लिटली भयो।
यो रेडी भयो। सलाद जुन हामी खान्छौँ नि सेफ, त्यो चाहिँ हाम्रो शरीरको लागि एकदम हेल्दी चिज पनि हो होइन।
हजुर, हेल्दी फ्रुट, एकदम एकदम हेल्दी सलाद।
हजुर, हामीले खाना खानुभन्दा अगाडि सलाद खायौँ भने हाम्रो खाना पनि पचाउने काम गर्छ यसले होइन।
हजुर
जति उहाँले इन्ग्रिडियन्ट्स हालेर यो सलाद तयार गर्नुभएको छ, यो हामीले भनिसक्यौँ यो खाँदा पनि मिठो हुनुपर्छ।
हजुर
म यो टेस्ट गरेर हेर्छु कस्तो छ सेफ होइन।
हजुर, हेरेपछि हजुर
पक्का यसमा काजु छ, अब स्याउहरू सबै प्रकारको यो फ्रुट्सहरू यहाँले हाल्नु भएको छ होइन। म यो थोरै चाखेर हेर्छु, पक्कै मिठो हुनुपर्छ यो। मैले यो खाँदाखेरि जस्तै यहाँले त्यो सेसिम ओइल हाल्नुभयो, तिलको तेल, त्यसको टेस्ट र जुन यहाँले भुटेको सेतो तिल हाल्नु भएको छ, यो खाँदाखेरि भुटेको सेतो तिलको जो कुरुम कुरुम गरेर जुन यो काजुहरूसँग आइरहेछ, एकदमै यसको टेस्ट हामी अरू अचारहरूमा पनि हामी तिलको हामीले सरी यो तिलको हामीले छोपहरू हाल्ने गरेका छौँ नि होइन।
हजुर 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 हजुर
छोपले अचारलाई कति मिठो बनाउँछ, हामीले घरमा खाँदै नै आएका छौँ।
हजुर हजुर
पक्कै यो जुन सलाद उहाँले बनाउनु भएको छ, यो तिलको टेस्ट एकदमै मिठो र स्वादिलो छ। यहाँले पक्कै घरमा बनाएर खानु होला भन्ने हामी आशा पनि गर्दछौँ।
हजुर
यो मिठो स्वादिलो सलाद हामीलाई उहाँले पहिलो परिकारको रूपमा फ्रुट्स एन्ड नट्स सलाद बनाएर देखाइसक्नु भएको छ। अब हामी अर्को परिकारतिर लाग्दैछौँ र अर्को परिकार रहेको छ यो grill fish with melting onion. Grill fish with melting onion बनाउने सामग्रीहरू: वासा फिस 180 ग्राम, कर्नफ्लोर 10 ग्राम, प्याज 50 ग्राम, पुदिना 2 ग्राम, रायोको पेस्ट 2 ग्राम, पार्सलीको टुक्रा 2 ग्राम, रातो हरियो भेडे खुर्सानी 20 ग्राम, मरिचको धुलो 2 ग्राम, उसिनेको आलुको पेस्ट 100 ग्राम, ओखरको टुक्रा 30 ग्राम, बटर 10 ग्राम, कागतीको रस 5 मिलिलिटर, अलिभ ओइल 10 मिलिलिटर र नुन स्वादअनुसार। अब हामी यो फिसको परिकार बनाउँदैछौँ होइन, यो चाहिँ हामी कसरी सुरुवात गर्छौँ?
हजुर, ग्रिल फिस खाइन्छ। ग्रिल फिस हामी पहिला क्रस पेपर राख्छौँ, पहिला म्यारिनेसन गर्ने।
हजुर हजुर, मरिचको धुलो, कालो मरिचको धुलो, त्यसपछि जुन उहाँले रायोको पेस्ट राख्नु भएको छ,
हजुर हजुर, अनि mustard paste, लेमन जुस, olive, हजुर, ओलिभ ओइल गर्ने,
कागतीको रसले अमिलोपना पनि दिन्छ होइन, अलिभ ओइल। त्यसपछि हामी नुन हाल्छौँ होइन त।
सल्ट, थोरै सल्ट,
यो खास फिसमा हल्का नुन पनि हुन्छ होइन, र पनि हामीले एकदमै कम मात्रामा नुन हाल्छौँ।
हजुर, थोरै हामी कर्न,
कर्नफ्लोरले चाहिँ के यसलाई क्रन्ची टाइपको बनाउँछ यसले भन्नको लागि।
यो फिस नतासोस् भनेर।
हजुर हजुर
हजुर, फिसको जुस बाहिर जाँदैन, यसले गर्दा फिसको रस भित्रै बस्छ, फिसभित्रै बस्छ।
हजुर, फिसभित्रै पस्छ। हजुर, कर्नफ्लोर हाल्यो भने पक्कै यो जुन उहाँले बनाइरहनु भएको छ यो होइन,
हजुर
कर्नफ्लोरले चाहिँ यसलाई बाहिर जान दिँदैन।
हजुर, टाइट हुन्छ।
हजुर,
फिसमा जति पनि जुस हुन्छ त्यो जुस चाहिँ बाहिर जान पाउँदैन।
त्यो पनि हामीले यो म्यारिनेसन गरेर लगभग आधा घन्टा एक घन्टा राख्यो भने अझ मिठो यसको स्वाद आउन सक्छ होइन।
अझै अझै हजुर, राख्न त 4 आवर्स हो राख्नलाई, तर हामीसँग त्यो समय हुँदैन 4 आवर्सको।
4 आवर्सले। हजुर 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 हजुर,
अब हामी ग्रिल गर्छौँ।
हामीले घरमा बनाएर खाँदाखेरि चाहिँ छिटो खुवाउनु पर्ने हुनसक्छ होइन।
हजुर हजुर, हामीलाई म्यारिनेसन गरेर राख्ने टाइम हुँदैन। ओलिभ ओइल हालिसक्यौँ, थोरै हिट बढाउँछौँ।
हजुर,
Grill fish
यसलाई पनि हामीले बिस्तारै पकाउनु पर्ने भएको कारणले होइन, सानो आँचमा हामी यसलाई फर्काई फर्काई पकाउँछौँ।
हजुर, फिस यो पाकिसक्यो। अब हामी यसलाई एकछिन बाहिर निकालेर राख्छौँ।
फिस पनि छिटै पाक्ने भएको कारणले होइन।
हजुर हजुर, छिटो पाक्यो।
हजुर
अब ओनियन्स, मेल्टिङ ओनियन भनेको
हजुर।
बटर हाल्यौँ, ओनियन हाल्यौँ अनि क्रस पेपर, मरिचको धुलो।
र मरिचको धुलो होइन। हजुर, यो प्याजलाई पनि एकदम लामो लामो आकारमा काटिएको छ, जुलियन होइन।
हजुर,
यो पनि सोते मात्रै गर्ने होइन।
यसलाई सोते मात्रै गर्ने। यो पिन्च सल्ट अनि थोरै मिन्ट अनि थोरै पार्सली चप।
नुन, हजुर, पार्सलीको टुक्रा,
हजुर,
यो पनि रेडी भइसक्यो।
लगभग अब 2-3 मिनटमा रेडी हुन्छ।
यो प्याजलाई पनि हल्का गलाउनु जरुरी छ होइन।
हजुर हजुर, थोरै 50% पाके हुन्छ यसमा। यो ओनियन्स रेडी भयो। अब हामीले म्यास पोट्याटोलाई
जस्तो हामीसँग यो उसिनेको होइन, उसिनेको आलुलाई यहाँहरूले अब म्यास गरिसक्नु भएको छ होइन।
बटर, हजुर, म्यास गरिसक्यो। अब हामी बटर हाल्छौँ। बटरलाई 35 ग्राम जति बटर अनि 100 gram mash potato, nutmeg powder 2 gram,
यो चाहिँ हाम्रो नटमेग पाउडर भन्नाले हाम्रो जाइफलको धुलो हो नि त।
जाइफलको धुलो,
हजुर हजुर। यसले चाहिँ के टेस्ट, जाइफलको धुलोले चाहिँ के टेस्ट फरक पार्छ यसले?
सल्ट। जाइफलको धुलो एउटा स्मोक हुन्छ, यसमा ज्यानलाई शरीरलाई तातो पनि पार्छ।
स्मोक। हजुर हजुर। र हामीले नुन पनि हालिसकेका छौँ होइन।
हजुर, सबै हालिसक्यौँ। अब क्रिम हाल्दैछौँ। लगभग म्यास पोट्याटो रेडी हुन लाग्यो।
यो बोइल भइसकेको कारणले होइन,
हजुर, बोइल भएको कारणले छिटो पाक्छ। अन्त सबै हालिसकेका छौँ। प्लेटिङमा फिस, यसमा ओनियन्स, हजुर, क्रस वालनट्स,
माथिबाट वालनटलाई पनि मसिनो टुक्रा बनाउनु भएको छ होइन।
हजुर,
यो ओखर भुटिएको त छैन नि होइन यो।
फुट्नु पर्दैन।
हजुर। र
यसमा top parsley,
पार्सलीको टुक्रा। ल हामीले यो पहेँलो र रातो भेटे खोर्सानी छ होइन,
red and yellow क्याप्सिकम, यसलाई थोरै साइडमा।
कलरफुल देखाउनको लागि पनि होइन।
हजुर हजुर,
यो खाँदा हल्का सोते भयो भने पनि होइन यो स्वादिलो हुन्छ।
क्रन्ची भयो। धेरै पाक्न पर्दैन।
अब
यो सलादको रूपमा नि खान सकिन्छ काँचै, तर पनि थोरै ग्रिल गर्दाखेरि
हजुर, यो खाँदा पनि स्वादिलो हुन्छ होइन।
स्वादिलो हुन्छ। र यसलाई बटर लेमन सस, जसमा crush pepper, parsley, salt spoon,
parsley, Butter, lemon जुन कागतीको रस, मरिचको धुलो र पार्सलीको टुक्रा हालेर यो जुन हामीले यो बनाएको छौँ यसलाई हामीले माथिबाट छरिदिन्छौँ।
हजुर हजुर, यसमा रेडी, यसको रेडी भयो,
हजुर, भनेपछि यो खानको लागि तयार छ।
रेडी छ यसको खानको लागि।
यो grill fish with melting onion जुन उहाँले तयार गर्नुभएको छ, फिसबाट बनाइएको छ यो पनि जति हेर्दा आकर्षक, म यो टेस्ट गरेर हेर्छु यो कस्तो भएको छ।
यो पनि यो म्यास्ड पोट्याटो छ होइन, यो चाहिँ यो म यो पनि टेस्ट गरौँ, यो पोट्याटोसँगै खानुपर्छ होला यो पनि होइन।
हजुर। हजुर सबै।
यो म्यास्ड पोट्याटो जुन उहाँले यसलाई पनि पुरा सोते गर्नुभएको छ होइन, यो पनि एकदमै मिठो छ।
हजुर म्याच।
र यो फिस जुन उहाँले बनाउनु भएको छ यो पनि दुइटै एकैचोटि खाँदाखेरि यसको स्वाद एकदमै मिठो मिठो एकदम टेस्टी। यसमा यो गार्लिकको टेस्ट, त्यसपछि फिसको टेस्ट त त्यसै पनि मिठो हुन्छ र यहाँले पनि घरमा सजिलै बनाएर खान सक्ने यो जुन फिसको परिकार छ मिठो र स्वादिलो सेफले बनाउनु भएको छ, पक्कै यहाँले पनि बनाउनु हुनेछ। भर्खरै हामीलाई यस टाइम्स स्क्वायरका एक्जिक्युटिभ सेफले परिकार बनाएर देखाइसक्नु भएको छ र यो परिकार जुन फिसबाट बनाइएको थियो एकदमै मिठो र आकर्षक थियो। अब हामी अर्को परिकारतिर लाग्दैछौँ र अर्को परिकार रहेको छ हाम्रो, अब उहाँले हामीलाई प्राउनबाट बनाउँदै हुनुहुन्छ hot garlic prawn. Hot garlic prawn बनाउने सामग्रीहरू: प्राउन 50 ग्राम, रायोको पेस्ट 5 ग्राम, मरिचको धुलो 2 ग्राम, मैदा 10 ग्राम, कर्नफ्लोर 10 ग्राम, लसुनको टुक्रा 5 ग्राम, हट गार्लिक सस 10 ग्राम, अदुवा लसुनको पेस्ट 5 ग्राम, लसुनको केस्रा 3-4 वटा, हरियो प्याज 5 ग्राम, टेस्टिङ पाउडर 2 ग्राम, सेतो मरिचको धुलो 1 ग्राम, सेलरीको टुक्रा 2 ग्राम, सेसिम ओइल 10 मिलिलिटर, कर्नफ्लोरको घोल 10 मिलिलिटर, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। यो प्राउनबाट हट गार्लिक प्राउन बनाउँदैछौँ होइन, यो चाहिँ कसरी सुरुवात गर्छौँ अब?
हजुर। यो अब प्राउनलाई म्यारिनेसन गर्छौँ।
हजुर,
जिन्जर गार्लिक पेस्ट, थोरै मस्टर्ड पेस्ट, थोरै व्हाइट फ्लावर, थोरै कर्नफ्लावर, यसलाई म्यारिनेसन गर्ने।
कर्नफ्लोर होइन, हामीले प्राउनमा अदुवा लसुनको पेस्ट पनि हाल्दैछौँ होइन,
हजुर। अब प्राउनलाई हामी डिप फ्राई गर्दैछौँ। तेल तातिरहेको छ, केही समय पछाडि प्राउन डिप फ्राई गर्छौँ। तर प्राउनलाई हामीले मिनिमम पनि 1 our marination गरेर राख्यो भने धेरै राम्रो हुन्छ। तर हामीले घरमा पकाउँदाखेरि त्यो म्यारिनेसन गरेर राख्ने समय हुन भएको कारणले 5 to 10 minute marination गर्दाखेरि राम्रो हुन्छ।
10 minutes जति हामीले हजुर,
प्राउनलाई धेरै डिप फ्राई गर्नु हुँदैन, कमलो सफ्ट हुन्छ।
किनभने कमलो हुन्छ होइन, यो डढ्न पनि सक्छ। हजुर
सफ्ट भएको कारणले त्यसलाई सर्ट फ्राई 2 and 3 मिनटमा यसको प्राउन फ्राई गर्ने।
हजुर हजुर
प्राउन पाकिसक्यो। अब यसलाई हामी धेरै बेर पकाउनु पर्दैन।
हजुर, यसलाई धेरै बेर पकाउनु पर्दैन होइन सेफ, जस्तो यो धेरै यो ब्राउन पनि भएको छैन होइन,
हजुर, धेरै पाक्यो भने यो साह्रो हुन्छ।
कलर चेन्ज भएको छैन यसको, भनेपछि हल्का ब्राउनमा मात्रै पनि हामीले यसलाई होइन,
हजुर हजुर। यसको हामी अब हट गार्लिक सस बनाउँदैछौँ। हामी तेल राख्दैछौँ हट गार्लिक प्राउन बनाउनको लागि। यसमा हामीले गार्लिक क्लभ्स गार्लिक हालेछौँ थोरै।
यो चाहिँ हामीले दानै केसरै हालेका छौँ होइन।
हजुर, गार्लिकको पिसलाई 1/2 गरेर 7-8 पिस, हल्का ब्राउन नइन्जेल। अब गार्लिक ब्राउन भयो, हामीले पानी हाल्छौँ।
हजुर,
पानी, व्हाइट पेपर 2 पिन्च, celery 2 gram,
tasting
tasting 2 gram, हजुर, यसमा हाम्रो हट सस 10, हजुर, हट गार्लिक सस पहिला रेडी भइरहेको छ।
टेस्टिङ पाउडर होइन, यसमा चाहिँ गार्लिक हालेर यो पकाइएको छ होइन।
अब हाम्रो यसलाई सस बाक्लो बनाउनको लागि
यो चाहिँ हामीले कर्नफ्लोरको घोल हालिदियौँ होइन।
कर्नफ्लावर, हजुर कर्नफ्लावर ससको लागि, सस ठिक गर्नको लागि। अब हाम्रो प्राउन यति भइसकेपछि हट गार्लिक प्राउन भयो। अन्तिममा हाम्रो सेसिम ओइल र अब बोलमा
हजुर
राख्छौँ। टपिङ ओनियन्स डन।
दर्शकवृन्द, उहाँले यो हट गार्लिक प्राउन, जुन प्राउनबाट चाहिँ हट गार्लिक हालेर उहाँले यो तयार गर्नुभएको छ। हेर्दा पनि यो आकर्षक छ, खाउँ खाउँ लाग्दो देखिरहेको छ होइन सेफ?
हजुर
यो मलाई एकदमै खान मन लागिसक्यो, पक्का यहाँलाई पनि खान मन लागिसक्यो होला यो देखेर। यहाँले पनि उहाँले सिकाएको जस्तै गरी घरमा बनाएर खान सक्नुहुनेछ र म यो टेस्ट गरेर हेर्छु कस्तो भएको छ है त।
हजुर, टेस्ट गरेपछि
यो प्राउनको भएको भएर प्राउन एकदमै कमलो पनि हुन्छ होइन।
सफ्ट जुसी ट्याङ्गी।
उहाँले जुन यसमा हट गार्लिक सस हाल्नु भएको छ, जुन पिरो सस हुन्छ त्यो होइन, जुन रातो खोर्सानीबाट हामीले बनाएका हुन्छौँ, त्यो हट गार्लिक ससले गर्दाखेरि यो नामै हट गार्लिक प्राउन एकदमै पिरो, स्वादिलो र मिठो छ यो।
हजुर,
यसमा हामीले कागती पनि अलिकति हालेका छौँ होइन, यो प्राउनमा हामीले अघि म्यारिनेसन गर्दाखेरि हालिएको छ।
लेमन जुस। हजुर हजुर, म्यारिनेसन गर्दाखेरि
अमिलो पिरो सबै चिजको यो टेस्ट यो हट गार्लिक प्राउनमा आएको छ, स्वादिलो र मिठो छ यो। दर्शकवृन्द, आज हामी थियौँ यस बालुवाटार स्थित टाइम्स स्क्वायर रेस्टुरेन्टमा र आज हामीसँग हुनुहुन्थ्यो यहाँका एक्जिक्युटिभ सेफ युवराज प्रजा। उहाँले हामीलाई यस स्वाद कार्यक्रमको लागि विभिन्न परिकारहरू बनाएर देखाइसक्नु भएको छ, मिठो र स्वादिलो परिकारहरू, र उहाँले यहाँ आउने गेस्टलाई उहाँले खुवाउँदै आउनुभएको छ र पक्कै यहाँले पनि उहाँले सिकाएको जस्तै गरी घरमा पकाएर खान सक्ने तरिकाले उहाँले सिकाउनु भएको छ। यी परिकारहरूको लागि हामी सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामी थियौँ यस स्वाद कार्यक्रमको लागि बालुवाटारमा स्थित टाइम्स स्क्वायर रेस्टुरेन्टमा र आज हामीलाई यस टाइम्स स्क्वायर रेस्टुरेन्टले विभिन्न खानाका परिकारहरू देखाइसकेको छ, जुन परिकारहरू यहाँले घरमा सजिलै बनाएर खान सक्नुहुनेछ। यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम स्वाद यहाँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np बाट पनि हेर्न सक्नुहुनेछ र यहाँले नेपाल टेलिभिजनको मोबाइल एपबाट पनि हेर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अरू खानाका परिकारहरू लिएर यहाँहरूको सेवामा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।